नमस्कार। लोकसेवा आयोगको लिखित परीक्षा पास गरिसकेपछिको जुन अन्तर्वार्ताको चरण हुन्छ नि, त्यो एकदमै महत्त्वपूर्ण छ। आज हामी यही विषयमा कुरा गर्नेछौँ। मतलब लोकसेवाको अन्तर्वार्तामा कसरी सफल हुन सकिन्छ, यसका लागि केही प्रमाणित सल्लाह र रणनीतिहरू के के छन्, आउनुहोस् गहिरिएर हेरौँ।
हो, हरेक उम्मेद्वारको मनमा खेल्ने एउटै प्रश्न हो, लोकसेवा अन्तर्वार्तामा कसरी सफल हुने? यो खालि सोधेको प्रश्नको जवाफ दिने मात्रै कुरा होइन क्या, यो त आफ्नो व्यक्तित्व, आफ्नो ज्ञान अनि त्यो आत्मविश्वासलाई कसरी प्रस्तुत गर्ने भन्ने एउटा कला हो। ल, त्यसो भए यसको समाधानतर्फ लागौँ है त।
सफलताको यात्रा अन्तर्वार्ताको कोठाभित्र छिरेपछि मात्र सुरु हुने होइन, त्योभन्दा धेरै पहिले नै सुरु भइसक्छ। र त्यो सबैभन्दा महत्त्वपूर्ण पहिलो कदम हो तयारी। भनिन्छ नि, राम्रो तयारीले त आधा लडाईँ त्यहीँ जितिन्छ।
ल, अब यो तयारी कसरी गर्ने त? केही मुख्य बुँदाहरू हेरौँ है। पहिलो कुरा, पोसाक एकदम सफा र सुन्दर हुनुपर्यो। यसले राम्रो देखिने मात्र होइन, संस्थालाई कति सम्मान गरिन्छ र आफू कति गम्भीर छु भन्ने पनि देखाउँछ। दोस्रो, आफ्नो दरखास्त फारम। हो, अन्तर्वार्ताको सुरुवात नै प्राय त्यहीँबाट हुन्छ। त्यसैले त्यसमा लेखेको हरेक कुरामा एकदमै स्पष्ट हुनुपर्छ। तेस्रो कुरा, मानसिक अभ्यास। कस्ता कस्ता प्रश्न आउलान् भनेर मनमा नै जवाफ तयार गर्यो भने नि त्यो बेलाको प्रेसरमा पनि दिमागले राम्रोसँग काम गर्छ, आत्मविश्वास पनि बढ्छ। अनि अन्तिममा सबैभन्दा जरुरी कुरा, तनावमुक्त रहने। किनभने जति नै तयारी गरे पनि दिमाग शान्त छैन भने प्रदर्शन राम्रो हुँदैन।
एउटा भनाइ छ नि, "First impression is the last impression" भनेर। हो, अन्तर्वार्ताको कोठामा छिर्ने बित्तिकै त्यो पहिलो केही सेकेन्डमै उम्मेद्वारले बोर्डमा एउटा छाप छोडिसकेको हुन्छ। त्यसैले त्यो क्षण, त्यो प्रस्तुति एकदमै एकदमै महत्त्वपूर्ण छ।
ल, यो प्रक्रियालाई राम्रोसँग ध्यान दियौँ है। कोठाभित्र पस्नु अघि ढोकामा हल्का आवाज दिने, मतलब नक गर्ने। भित्र आउनुहोस् भनेपछि मात्रै भित्र जाने। अनि भित्र छिरेपछि एउटा मिठो मुस्कानसहित समयअनुसार नमस्कार अथवा गुड मर्निङ सर, म्याडम भनेर अभिवादन गर्ने। त्यसपछि सिधै गएर कुर्सीमा बस्ने होइन नि, बस्नुहोस् नभनेसम्म उभिने। हेर्दा सामान्य लागे पनि यी साना साना कुराले शिष्टाचार र अनुशासन कस्तो छ भन्ने कुरा प्रष्ट पार्छ।
कति सटिक भनाई, पोसाक व्यक्तित्वको पक्ष हो। साँच्चै हो, पोसाक भनेको खालि लगाउने कपडा मात्रै होइन, यो त हाम्रो व्यावसायिकता र व्यक्तित्वको एउटा अंश हो। जस्तै सेतो सर्ट, कालो प्यान्ट अनि टाई। यस्तो व्यावसायिक पोसाकले उम्मेद्वार कति गम्भीर र जिम्मेवार छ भन्ने कुराको पहिचान बनाउन मद्दत गर्छ।
ल, तयारी र प्रस्तुतिपछि अब पालो आउँछ अन्तर्वार्ताको सबैभन्दा मुख्य भागको, त्यो हो संवाद। मतलब प्रश्न र उत्तरको श्रृङ्खला। यहाँ प्रश्नलाई कसरी सुन्ने र जवाफ कसरी दिने हो, यही कलाले नै सफलता र असफलताको दूरी तय गर्छ।
राम्रो संवादका लागि केही कुरामा एकदमै ध्यान दिनुपर्छ। नम्बर 1, प्रश्न ध्यान दिएर सुन्ने। जवाब दिन हतार गर्यो भने प्रश्नै बुझिँदैन। नम्बर 2, स्पष्ट सुनिने गरी बोल्ने, ताकि अन्तर्वार्ता लिनेलाई सुन्न सजिलो होस्। नम्बर 3, जवाफ सकेसम्म छोटो र टु the point दिने। यसले विचार कति स्पष्ट छ भन्ने देखाउँछ। अनि बोल्ने गति, त्यो एकदम सन्तुलित हुनुपर्छ, न धेरै छिटो न धेरै ढिलो। र यी सबैको जग के हो त? आत्मविश्वास हो। आत्मविश्वासले नै हरेक जवाफलाई वजनदार बनाउँछ।
ल, अब एउटा यस्तो अवस्थाको कल्पना गरौँ जुन धेरैलाई पर्छ। कुनै प्रश्नको जवाफै आएन भने के गर्ने? त्यस्तो बेला अनुमान लगाउने वा झुको बोल्ने? त्यो गल्ती त कहिले गर्नु हुँदैन। बरु एकदमै नम्रतापूर्वक "सर, माफ गर्नुहोला, यस विषयमा म अध्ययन गर्छु" भन्नु सबभन्दा बुद्धिमानी हुन्छ। यसो गर्दा के हुन्छ? एक, इमान्दारी देखिन्छ। दुई, सिक्ने इच्छा छ भन्ने पनि बुझिन्छ। यसले अन्तर्वार्ता लिनेमा एकदमै राम्रो प्रभाव पार्छ। अनि हो, यदि प्रश्न नै बुझिएन भने दोहोर्याएर सोध्न पनि हिचकिचाउनु पर्दैन। ज्ञान भयो, प्रस्तुति पनि राम्रो भयो। तर यतिले मात्र पुग्दैन। उम्मेद्वारको मनोवृत्ति, मतलब उसको समग्र व्यवहार कस्तो छ, त्यसले पनि अन्तर्वार्तामा ठूलो असर पार्छ। सकारात्मक र सही मानसिकता बिना सफलता अलि गाह्रै छ।
अन्तर्वार्ताको पुरै समयमा केही व्यवहारहरू अपनाउनै पर्छ, जस्तै शिष्ट र सौहार्दपूर्ण रहने, अनुहारमा एउटा हल्का मुस्कान राख्ने, जसले तनाव कम गर्छ र वातावरण पनि सकारात्मक बनाउँछ। बोर्डका सदस्यहरूले के भनिरहनु भएको छ त्यसमा एकदम सतर्क रहने, यो सम्मानको प्रतीक हो।
अनि कुनै कुरामा विचार मिलेन भने पनि वादविवादमा कहिल्यै नउत्रने, किनकि त्यसले व्यावसायिकतामा प्रश्न उठाउँछ। घमण्ड त फिटिकै देखाउनु भएन, तर आत्मविश्वास र आशाले भरिएको प्रस्तुति चाहिँ दिनुपर्छ। हो, यही नै हो सफलताको सूत्र।
ल, यति धेरै कुरा गरिसकेपछि यसको सार के हो त? सार एकदमै सरल छ। लोकसेवा अन्तर्वार्तामा सफल हुन जम्मा तीनवटा खम्बा छन्। पहिलो, अन्तर्वार्ता अघिको उत्कृष्ट तयारी। दोस्रो, अन्तर्वार्ताको दिनको प्रभावशाली प्रस्तुति। र तेस्रो, अन्तर्वार्ता अवधिभरको सकारात्मक मनोवृत्ति। हो, यी तीन कुरामा ध्यान दिन सकियो भने सफलता पक्कै पनि टाढा छैन। र जाँदा जाँदै एउटा अन्तिम प्रश्न सोचेर हेरौँ। यो अन्तरवार्ता केवल एउटा परीक्षण मात्र हो र? होइन, यो त आफ्नो वृत्ति यात्राको, आफ्नो करियरको एउटा महत्त्वपूर्ण मोड पनि बन्न सक्छ। यो एउटा यस्तो अवसर हो जहाँबाट सार्वजनिक सेवाको एउटा नयाँ र जिम्मेवार यात्रा सुरु हुन सक्छ। सबैलाई शुभकामना।